भाइ अनि बहिनी ट्याक्क यहाँ भेट्यो। हाम्रो यो बहिनी है फेरि एकदम फेसबुक सञ्जाल, हाम्रो टिकटक स्टार है एकदम।
हेर नि त तिम्रो
अनि जो कोहीले पनि फेरि यहाँ हाम्रो बहिनीलाई मात्रै हेरेर होइन, फेरि मेरोलाई पनि सब्सक्राइब गर्न चाहिँ नभुल्ने होइन। यत्रो मोटो मान्छेलाई हाम्रो टिकटक बहिनीले देखेन अरे। ल अब यो देखेन भने त के होला। हामी लगतै बिहान राति आएर यहाँ बास बस्यौँ भने बिहानको यो मिरमिरे घामको साथसाथै हामी पूर्वजले ओगटेको यो गढी, उप्पर्दन गढीको एउटा राजदरबार जुन अहिले भग्नावशेष मात्रै छ यहाँ। फेरि फेरि एकचोटि सुनको ढोका।
हेर्नुहोस् त्यो बेलाको। उही।
अहिले कति बज्यो अहिले? अब हामीले लास्ट एउटा ट्याक्क लोकल भाले बनाएर ट्याक्क हामी अहिले यसरी हाम्रो
यो लाइट निभाउनु दाइ, लाइट निभाइदिनु, यो गल्ती हुन्छ। लाइट निभाइदिनु क्या तपाईँहरू। चार्ज सक्यो दाइले यो गरिरहेको थियो।
लाइनमा जाने हो त?
होइन, ठिक छ यहाँ।
ल ल सिङ्गल सिङ्गल ल।
सिङ्गल सिङ्गल है, सिङ्गल।
र यसरी हाम्रो केही क्षणिक एउटा रमाइलो झ्याउरे गानामा पनि यस्तो प्रस्तुत भएको छ। यसरी हाम्रो साथी अहिले अब शक्तिखोर यहाँबाट 35 किलोमिटर, जहाँ कि हामी फिस्लिङबाट यहाँसम्म आइसकेका छौँ। फर्काएर हुन्छ, अब बिदा माग्न जाने होइन।
गयो हजुर।
जाँदाखेरि पनि त ढोकेर जानु पर्यो नि मलाई नि।
उतापट्टितिर। अब प्रवचन हानिन्छ फेरि, यहीँ अड्काइन्छ एकछिन।
को बारेमा अब थोरै मिठो सिटो भनिदेऊ न त,
लाज लाग्छ।
भनिदेऊ। अब मामाहरूले यहाँ मैले भ्लग बनाएको छु कि मेरो च्यानल पनि छ,
खै तिमीलाई भन्छ त हाम्रो गाउँको बारेमा।
किन लजाएको मामाहरूसँग नि? अहिले आउने क्रममा मनोकामना गेट नजिक आइसकेका छौँ। साथै यहाँ फोटो सेसन पनि भइरहेछ र यो जुन मनोकामनाको बजार 7 वर्ष युएईमा बसेर आएर अहिले अर्ग्यानिक रुखको सुन्तला खान पाउँदा कस्तो लाग्यो? ओ विनोदजी, गुड हो। गन्तव्य स्थानमा चाहिँ अब बल्ल सुरुवात भयो। यहाँबाट हामी फिस्लिङको डाँडा चढ्दै यहाँ हाम्रो भाइ बहिनीहरू स्कुलबाट, हाम्रो बाइक राइडर अर्जुन गुरुङ, हाम्रो जो केटी देखेँ त्यही केटीसँग बिहा गर्छु भन्छ यार, यो कस्तो खाले हो यार साला, धन्नै केटीलाई बोकेर हिँडेन अघि यार। त्यो त मलाई एकचोटि हामी घान्द्रुक गएको ट्रिपको याद आयो यार, बहुत अफरोड थियो यस्तै सेम त्यही चाहिँ अहिले यहाँको फिलिङ यहाँ आयो।
मेरो माया टार जम्मा 3 किलोमिटर, यी माया टार 3 किलोमिटर हजुर।
ल ल हामी वाकिङ हो, स्या स्या र फ्या फ्या हुँदा हुँदै
ल हजुर, अब अगाडि बढौँ। सम्म हिँड्न त हल्का लाग्यो जस्तो लाग्यो।
साह्रै म कहिले नथाक्ने भन्ने मान्छे पनि आज यहाँ 3 नेत्र देखाइदियो। हेलो नमस्ते एभ्रिवान, सम्पूर्णमा आज मेरो @quality Magar 07बाट चाहिँ फेरि आज जाडो महिनाको हाम्रो समय सकिन लागिसक्यो। फेरि पनि एउटा मेरो भाइ आएको हुँदा भाइलाई घुमाउनको लागि हामी एउटा सिराइचुली उप्पर्दन गढी जाने ट्रिपमा चाहिँ छोटो मिठो मनोरञ्जनको भिडियो बनाउने टार्गेटले आज मैले केही भिडियो लिइरहेको छु।
अहिले आउने क्रममा मनोकामना गेट नजिक आइसकेका छौँ र साथीहरूको फोटो सेसन पनि भइरहेछ र यो जुन मनोकामनाको बजार। ल बोल। अब हामी लगभग गन्तव्य स्थानमा चाहिँ अब बल्ल सुरुवात भयो। यहाँबाट हामी फिस्लिङको बजार चढ्दै बहिनीहरू स्कुलबाट पढेर आएको एउटा यो तल यो लगभग 1.5 किलोमिटर तल फिस्लिङ बजार र हामी यो वे हुँदै आएको। 1.5 किलोमिटर छैन छ।
1.5 किलोमिटर भनेको कति हो?
यहाँ थाकेर यी हाम्रो विदेशी लाउरे पिताङ फर्किसक्यो। यी त्यही माथि अलिकति हिँड्न परेको स्कुटीले नतानेर कति बोसो अलिअलि घट्यो होला होइन
गोरो मान्छे त फुस्रो भएको छ। हामी ठ्याक्कै थानीमाई ठ्याक्क मन्दिरमा आइपुग्यो।
अझै।
ठ्याक्क अब यो मन्दिरबाट ठ्याक्क तपाईँको चाहिँ ठ्याक्कै आधी अझै आधी बाटो छ मेरो गाउँ आउनलाई, डारेचोक माझा गाउँ भन्ने ठाउँ आउनलाई। त्यहाँबाट नि अझै माथि अझ इच्छाकामना मन्दिर छ, त्यहाँबाट हामी चाहिँ इच्छाकामना मन्दिर चाहिँ होइन, हामी त्यताबाट चाहिँ यता शक्तिखोर जाँदैछौँ।
हाम्रो ट्राभल त्यहाँसम्म होइन।
त्यहाँसम्म आज त्यहाँ गएर चाहिँ बास बस्छौँ। त्यसपछि अब जाउँ, अब कति कति बजे पुग्छ भन्ने कुरो ठ्याक्क यकिन छैन। अब जाँदै जाँदै बिस्तारै बिस्तारै बस्दै बस्दै थकाइ मार्दै जाँदाखेरि अब कति बेला हुन्छ, अब बाटो कस्तो छ थाहा छैन, अब गएपछि मात्रै थाहा हुन्छ। अब ल
हामीलाई झर्ने बेला त ओह्रालो पर्छ होइन?
मलाई तानेन, डर आयो म त। नतानेको है,
तानेन तानेन। के कुरा गर्छ कहाँ नतानेन?
तानेन। त्यो धेरै रेस नलिन बिस्तारै। हजुरआमा नमस्ते।
नमस्ते बाबु।
हो, कतिजना लाउनु भयो?
माथिखेर आयो।
ए यता माथि। ए
आयो।
त्यही हो, प्योर गाउँघरको बाटो। अहिले यो सुन्तलाको सिजन सकिसकेको र अब एका दुई मात्र भएको हुँदा यो एउटा सुन्तला बगान, यहाँको आय स्रोत भनेकै एउटा सुन्तला खेती हो। हिमाल पहाड तर कोही छैन पराई भने जस्तो।
ड्राइभर यहाँ बहिनी भेट्दैन अहिले।
विकास दाइ घर जान्ला? अहिले राजमा विराट लाग्दो त के भन्ने, पहाडको बाटोहरू यस्तै हो। देख्न सक्नुहुनेछ हाम्रो दोस्त पुरै गाउँघरमा आउँदा छुट्टै उत्सुकता जाग्छ उहाँलाई, यति फटाफट हिँड्नुहुन्छ। उहाँ घर गाउँतिर हिँड भन्यो भने अल्लो भएर पल्लो सर्दैन। यो गाउँमा आएपछि त साला तागतै बढ्छ क्या हो तेरो। ओइ तागत बढ्यो क्या हो तेरो गाउँघरमा आएपछि,
ओ my God, छुट्टै इनर्जी आउँछ नि यार भित्रबाट यार, भित्रबाट छुट्टै।
इनर्जी छुट्टै आउँछ। देख्न सक्नुहुनेछ
अब बाउ बाजे जन्मेर खेलेको ठाउँ हो यो।
हो। त खेली खेलेन यहाँ?
म त यो अहिले खेलिरहेको थिएँ कि स्टिल अहिले हेर्नु
ए सुन्तला खेती होइन? जे होस् भान्जी दिदी खै त ओइ,
उहाँ तल पुगेर आयो कि भर्खर आइपुग्यो। सबै हुनुहुन्छ नि। अहिले गर्मी भयो त्यहाँबाट यहाँ एकछिन आएको यार।
पाएन त।
चाहिन्छ सोधेको।
खोज्दै आयो।
कुन बेलामा आयो हामीले रोटी पनि भेट्यौँ है।
भोलि के के पूजा छ अरे यहाँ?
झोल नभएर सधैँ
पञ्चबली पूजा। तर अफसोस हामी यहाँ 2 दिनको ट्रिप अनि नभ्याउने भयो अनि दोस्त।
भोलि घर पुग्नुपर्छ।
यसलाई कस्तो लागेछ है सोल्टो? कस्तो है? हामीलाई खाजा बनाएर खिलाउने हाम्रो भान्जी बहिनी। अब यसो गाउँमा आएको मकैको जाँड हानिदिउँ, मकैको जाँड हानिदिउँ भनेर ट्याक्कै
मकैको जाँड पनि
जाँड हो यो, एकदम अक्खा।
कोही बेला आउनु न,
युट्युबमै हाल्छु
किन आइस भनेर घुम्दै घुम्दै रोटी खानु
यहाँ पानी
र यसो हामीले छ्याङ होइन ट्याक्क
छैन। अब यो हाम्रो यो के अरे अर्जुन गुरुङको गाउँ, पुर्खेली गाउँ होइन अर्जुन?
हो
ल पुर्खेली गाउँमा आएर हामी जाँड प्योर के अरे मकैको होइन त, उहाँ आमाले बनाएर दिनुभएको।
मकै।
ल
तैँले हान्नै पर्दैन नि, बोल्ने भयो मात्रै।
ल
अस्ति आउँदा पुरै रक्सी बाटे आएको थिएँ, आज जाँड बाटे आयो।
मैले हान्दै है त।
धेरै समयपछि बल्ल आज अर्ग्यानिक मकैको जाँड।
धेरै समयपछि यो हाम्रो के गाउँ रे विजय?
यो माझा गाउँ
ल माझे गाउँ भन्ने ठाउँमा हाम्रो अर्जुन गुरुङको पुरानो बस्ती।
ओहो कडक भइछ यार।
हाम्रो नेता भेना
एउटा नेता के को नेता? सालाको छ है, अरूको होइन।
मिस्टर सीताराम नेता।
भयो भयो
ए यसलाई खिच्न आउँदैन, यो मूर्ति हो
तपाईँको अस्ति मैले भिडियो बनाएको थिएँ नि, छ त्यो हाल्न मात्रै बाँकी छ। त्यो रोएको हाँसेको पुरै याद छ।
हाम्रो गाउँको।
त्यो अब रोएको हाँसेको मात्रै कि अब यसो नाचेको पनि त गर्नु पर्ने त।
त्यतिखेर अब नाच्ने फुर्सदै भयो भने तपाईँको खाना ठिक्क अनि सुत्दै त्यो।
त्यतिखेर यसले मलाई 5 दिन भने भएर म नआएको, नत्र म 7 वर्ष युएईमा बसेर आएर अहिले अर्ग्यानिक रुखको सुन्तला खान पाउँदा कस्तो लाग्यो हो विनोदजी?
कस्तो
गुड हो। तर के अहिले सकेको बेलामा आइपुग्यो, 1 2 रहेछ। यो अस्ति अब यहाँ छेउरमा आउन पाएन, छेउरमा आउन पायो भए झन् धनै रमाइलो हुन्थ्यो।
सुन्तला त्यति बेला त लप्पकै थियो होला है। यहाँ यो ठुल्ठुलो यसमा खाने होइन।
ठुल्ठुलो उहाँ अरे दोस्तले भनेको। ऊ ल हान्न त म तल हुन्छु।
बिचकेटी
त्यो
यसलाई सोध।
त्यो नानीहरू कहाँ गयो?
छानी छानी अब पछि लाने, अब कहाँ अहिले लाने। यसरी बगान देख्न सक्छौँ हामीले। यसलाई फेरि म कतिखेर त्यतातिर गइदिनु जस्तो भएर चाहिँ साला म
त्यो त भन्नु पऱ्यो नि त्यसले नि।
अहिले अब शक्तिखोर यहाँबाट 35 किलोमिटर, जहाँ कि हामी फिस्लिङबाट यहाँसम्म आइसकेका छौँ। तर हामी पुग्न पर्ने डाँडा उतापट्टिको हो।
मैले यहाँको भ्यू खोजेँ। यहाँ आउन, मेरो फोटो खिच न।
ए अहिले त मलाई एकचोटि हामी घान्द्रुक गएको ट्रिपको याद आयो यार। बहुत अफरोड थियो यस्तै सेम त्यही चाहिँ अहिले यहाँको त्यहाँको फिलिङ यहाँ आयो। जे होस् हाम्रो मोटीले पनि राइडर गरिरहेछ। बाटो यता पहाड देखाउने, यता तल खोल्छ, उतापट्टिको देख्न सक्नुहुनेछ।
डेन्जर छ धेरै
One mistake the life finished भने जस्तो हो। लगभग अझै 30 किलोमिटर छ अरे।
अनि आइडीको बुलेट थियो होइन, अन्त बुलेट मागेको थियौँ त सन्जयले दिन्थ्यो होला नि त।
दिन्थ्यो होला, त्यसले मागेन, मैले पनि भनेन।
आइडिया दिनु पऱ्यो नि त यार, मैले बुलेट ल्याएको भए त सही हुन्थ्यो झन्, यस्तो दुःखै हुन्थेन। त्यसले हालेर चलाउने हो के हो?
गरे नआत्तिकन अलि उता गर। मार्शल कस्तो झेपेर बस्यो हौ।
अनि यस्तो छ त अनि।
नहाँस। आरामले है, आरामले केटाहरू, इन्जोय
बना बना।
गरिरह के यहाँ भिडियो। साला धुलो खान पऱ्यो।
यताबाट आएको भए त झन् पुरा औडा हुन्थ्यो।
अनि अब भोलि यस्तो बाटो फर्किने रे लु। रमाइलो आएको गाउँ। र अब अहिले रिद्धि खोलाको छेउमा आइपुग्यो। चारैतिर डाँडाले ढाकेको छ। हाम्रो बाइक राइडर अर्जुन गुरुङ,
यस
हाम्रो जो केटी देखेँ त्यही केटीसँग बिहा गर्छु भन्छ यार, कि कस्तो खाले हो यार साला। धन्नै केटीलाई बोकेर हिँडेन अघि यार।
झन् मेरो बिल्ला गरेर फेरि भयो त कुरा चलिरह होला मलाई।
अहिले बेलुका फोन गर्ने।
बेलुका फोन गर्ने।
हाम्रो साथी माथि गाउँ गएको छ, त्यही भएर तान्दैन, अब लिएको छैन भर्खर।
कहिले साथी अगाडि, कहिले आफू पछाडि। त्यो हेर्दा त श्रृङ्ग वैकल्पिक बाटो यो को हिँड्ने यस्तो बाटो? यो डाँडाको माथि माथिबाट झरे हामी भन्दा गफ हाने जस्तो, तर गाह्रो छ। त वय देख्न सक्नुहुनेछ। ल हेर्नु त, त्यो चट्टानै चट्टान। माथि माथि लेक छ मायालु पारी तारे भिर। मायाटार अब 3 किलोमिटर रे।
मेरो मायाटार जम्मा 3 किलोमिटर। मायाटार 3 किलोमिटर हजुर।
ल ल हामी वाकिङ हो।
ल हजुर, अब अगाडि बढौँ।
साला बुलेट ल्याउनु पर्ने ठाउँमा स्कुटर ल्याएर जिन्दगी चल्छ यार। हेट। टर्निङहरू बिस्तारै बिस्तारै याद गरेर चला है, धेरै स्पिड नभए। ओइ सँगसँगै जा तिमीहरू।
जा न।
पहिला त्यो डाँडा कटेपछि थाहा हुन्छ।
रमाइलो भएन दाइ? के भन्छ, यत्रो टाढो 4-5 घन्टा आउनु थिएन अरे, आउनै थिएन अरे, आउनै थिएन अरे।
रमाइलो यही त भएन,
साला यहीँ बाहिरै बस्ने हो यस्तैमा, अब यस्तैमा बस्ने हो बास उस्तै पऱ्यो भने।
रमाइलो यही हो अनि के हेर्नु थियो भने
अनि के भनेको, त्यो भरे फोनमा डाइरेक्ट कुरा गरिदियो भने आउने हो त यही बाटो भने नि आउँदैन, भोलि आउने अरे। भोलि आउने अरे, भोलि त्यहीबाट आउला अरे। पर्सि
राम्रा माछा।
हरन बजा है टर्निङहरूमा।
यस्तो ठाउँमा आएर बेकारमा आएको भन्दैछ डरले।
बाबा आइसक्यो। माया खोज्दै आएको, माया टाढा बल्ल आइपुग्यो।
आया ल यहाँनिर चाहिँ फोटो दामी आउँदो रहेछ, कहिले मोबाइलले फोटो खिचिदिन्छु। र हामी फिस्लिङ्ग हुँदै सिराइचुली हुँदै लास्टमा हामी उप्पर्दन गढी आइसकेका छौँ।
खाएको त के भयो
र अब हामी भनेको यहाँ बास बस्ने तर्खरमा यस उप्पर्दन गढीको होमस्टे,
बियर केही
केलाई
जुन गुरुङ होमस्टे हो यो, यहाँ हामी लगभग 9 वर्ष अगाडि पनि यही होमस्टेमा आएका थियौँ र हामी यहाँ गुन्द्रुक साँधेर टक्क खाँदैछौँ।
यता नि
र यी हाम्रो अर्जुन गुरुङले चाहिँ बियर फोर्दै हुनुहुन्छ एउटा। र यहाँभन्दा धेरै लामो भिडियो बनाउँदा तपाईँहरूलाई दिक्क वाक्क पक्क पनि हुनसक्छ होइन, त्यही भएर हाम्रो भाइ यी विनोद, कस्तो लाग्यो आजको ट्रिटमेन्ट? ए ट्रिटमेन्ट भन्दा पनि यो ट्रिप कस्तो लाग्यो?
गुड, राम्रो छ।
राम्रो छ मात्रै होइन, केही छ विश्लेषण अरू के? डर कतिको लाग्यो त्यो बाटोहरू अफरोडहरू देख्दाखेरि?
कति किलोमिटर हिँड्दैछ कति किलोमिटर हिँड्दैछ त्यहाँ भोलि
ठिक छ, एकदम गुड,
यो हाम्रो अर्ग्यानिक गुन्द्रुक भट्टामा साँधेको कस्तो छ?
Real authentic taste.
अनि आज त्यो केटी माने भए बिहा गर्थे साँच्चीकै?
ए
त्यस्तो कुरा कहाँ गरेर फेरि?
रमाइलो हो किन?
काटिहाल्नु।
धन्य मेरो भाइले लिएर आएको, आज म टेन्सन हुन्थेँ, मा हिँडेर आउनु पर्ने हुन्थ्यो होला, म अब भोज खान पाउँथेँ अहिले।
अहिले यहाँ भोज खान पाउँछु।
यो हल्का रमाइलो इन्टरटेनमेन्टको लागि होइन। ल जो कोहीले पनि मेरो भिडियो हेरिरहनु भएको भने प्लिज लाइक कमेन्ट सेयर र सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। र सब्सक्राइब गर्दाखेरि चाहिँ @PradeepThapamagar07 यो चाहिँ मेरो भयो भने, फेसबुकमा चाहिँ फ्रेङ्कलिन PTM छ भने, टिकटकमा चाहिँ प्रदीप थापा मगर छ।
यसो मासु पानी
र अब यो हाम्रो अर्ग्यानिक खाना खाएर अब हामी केही क्षणपछि चाहिँ खाना खाँदैछौँ। र अहिले कति बज्यो अहिले? अब हामीले लास्ट एउटा टक्क लोकल भाले बनाएर टक्क हामी अहिले
आमा कहाँ राख्नु?
खाँदैछौँ।
त्यही भूमि राख्नु, त्यही भूमि हुन्छ।
यसरी हाम्रो
भात ल्याउन
2 डेज ट्रिपमा चाहिँ 1 डे चाहिँ अब यसरी नाइट सकिन लागेको छ भने देख्न सक्नुहुनेछ। यसरी हामीले 2 डे 1 नाइट हाम्रो अर्जुन गुरुङले हान्दै हुनुहुन्छ।
Today one night.
जे होस् अहिले एकछिन यहाँ रमाइलो भयो नाचेर। अब केही छिनमा यहाँ हाम्रो दाजुहरूले साथ दिनुभएछ भने यहाँ गाउँमा अहिले एकछिन नाच्न जाने हो भन्ने हाम्रो सल्लाह भइरहेको छ।
त भने
मन पर्यो हेर्दै लजाउने बानी झनै मन पर्यो हेर्दै लजाउने, तिमीलाई रातो खलेकी कति सुहाउने बानी झनै मन पर्यो हेर्दै लजाउ आहा बानी।
कहाँ घुराउनु भयो तपाईँ? कहाँ घुराउनु भयो?
यहीँ बस्दिनँ, यहीँ बस्दिनँ, चारजना चारजना बस्दिनँ।
त्यो डाल चट्ट मिलेको ठिक्क देखिन्छ,
यस्तो होइन, अङ्कल, यस्तो होइन, म नाच्दिनँ।
पनि
यहाँ बस्छ तिमी?
लाइट निभाउनु दाइ, लाइट निभाइदिनु, यो गल्ती हुन्छ।
पाइदिने क्या तपाईँको चार्ज सकिन्छ अहिले यो गरिरहेको थियो।
लाइनमा जाने हो त?
होइन, ठिक छ यहाँ।
सिङ्गल सिङ्गल है,
ल सिङ्गल सिङ्गल ल।
सिङ्गल सिङ्गल हुनु।
दाइ दाइ नाच्यो नाच्यो तपाईँ पनि।
नाच्नु नाच्नु दाइ, नाच्नु न नाच्नु।
र हामी लगतै बिहान राति आएर यहाँ बास बस्यौँ भने बिहानको यो मिरमिरे घामको साथसाथै हामी पूर्वजले ओगटेको यो गढी, उप्पर्दन गढीको एउटा राजदरबार जुन अहिले भग्नावशेष मात्रै छ यहाँ। दरबार टुटेर फुटेर गए, तर अझै पनि यी भग्नावशेष हेर्नलाई हामी जस्ता युवाहरू आएका छौँ। हजुरहरू पनि जो कोही छ भने शक्तिखोरमाथि रहेको उप्पर्दन गढीमा चाहिँ आउनुहोला।
म हानिदिन्छु यहाँ।
ए म यहाँ नान आगल साला उता टोयलेट होला बरु माथि। ए अल्छीको पाटे भने यही हो, यी चिया समेत बोकेर आएर। प्रवेशद्वार, ऐतिहासिक किल्ला उप्पर्दन गढी र छेकामा साथमा पर्ने यो मूल गेट।
संक्षिप्त परिचय। उपर्दनगढी चितवनको पुरानो सदरमुकाम हो। सन् 1960 को दशकको सुरुसम्म उपर्दनगढी चितवन सदरमुकाम रहेको थियो।
जो कोहीले पनि देख्नुभएको छैन भने
यो पनि खिच्न पर्ने तैँले।
खिचिसक्यो।
देखिहाल्यो।
हामी देख्न सक्छौँ नेपालको झन्डा पनि फरफराइरहेको छ।
पानी होइन,
के हो र?
बुझेनस्? बस्न त पहिला सिपाहीहरू त्यहाँ पनि बस्छन् ढुङ्गासुङ्गा बोकेर हो, अनि पछि फेरि त्यहाँबाट पनि एट्याक गर्न सक्यो भने यो नागेर आउन नसकोस् भनेर
वाल त अलि अग्लो हुनु पर्ने
अग्लै हो नि।
त्यो त मान्छे
तोपका गोलाहरू पनि राखिन्थ्यो अरे, अब छैन।
अनि यो त बनायो नि
यो पुरानो ढोकाहरू त्यो बेलामा त अङ्ग्रेजहरू आउँथ्यो
2200 2300 किल्ला मध्येमा एउटा यो पनि किल्ला हो होइन।
2200 2300 राज्य
तिमी हिस्ट्री नबुझिकन हावा
कस्तो हिस्ट्री नबुझिकन साला त्यहाँ पढ्ने होइन तिमीहरू साला।
पढ भने तिनीहरू
अनि
मैले पढेँ नि त अलिकति।
त कति वर्ष भयो यहाँ नआएको, अहिले चितवनमै भएर अहिले कति वर्षपछि आइस ल बन्यो उप्पर्दन गढीको यो राज्य हेर्नलाई?
म 33 वर्षमा जन्मेर अहिले 33 वर्ष भयो, 33 वर्षमा बल्ल
अनि म 22 वर्षको उमेरमा एकचोटि आएको थिएँ, अहिले 33 वर्षको उमेरमा एकचोटि आएको छु, भनेपछि दुईचोटि आएँ म।
पहिलाको सदरमुकाम यही हो नि, यहाँबाट चितवन बाँकी सबै यही हो हाम्रो चितवन जिल्ला भन्नु।
केही हिस्ट्री यिनीहरूलाई बताइदिनुहोस् अर्जुनजी।
अहिले त्यसपछि अहिले यहाँ धेरै चाहिँ अब हिँड्नु गर्न गाह्रो भएर बिस्तारै बिस्तारै
त्यहाँ एउटा राजदरबार स्टाइलको एउटा बनाउनु लागेको थियो कि, त्यहाँ कष्टकला पनि भइरहेको थियो कि त्यहाँ। र मेरो भ्लगको कार्यक्रममा हाम्रो छ्यामा घर आएर खानपिन भएपछि होइन, अनि मेरो भाइ अनि बहिनी ट्याक्क यहाँ भेट्यो। हाम्रो यो बहिनी है फेरि एकदम
विनोद
यसरी क्या।
फेसबुक सञ्जाल, हाम्रो टिकटक स्टार
हेर नि त, तिम्रो
ए जे पायो।
है एकदम।
पर्दैन।
अनि जो कोहीले पनि फेरि यहाँ हाम्रो बहिनीलाई मात्रै हेरेर होइन, फेरि मेरोलाई पनि सब्सक्राइब गर्न चाहिँ नभुल्ने होइन।
अँ।
कस्तो यार, तिमी जानु पऱ्यो भने होइन।
ल यसरी अनि हामी इन्टरटेनमेन्ट गर्दा गर्दा अब हामी छ्यामा घर आइपुगिसकेको थियो र।
र यसै झरनामा रमाइलो गर्ने क्रममा हाम्रा सानसाना बहिनीहरू पनि यहाँ झरनामा नुहाउन आएको रहेछन् र उनी बहिनीहरूलाई फोटो खिच्न पर्यो भन्या भएर मैले हल्का फोटोसोटो खिचिदिएँ। र अहिले रमाइलोको क्रममा जाडोमा भए पनि बहिनी रुझेका छन्। अनि बहिनी तिमीहरू कहाँबाट आएको रे?
हामी देवीटार।
देवीटारबाट। केमा आएको?
हिँड्दै।
हिँड्दै? अनि खुट्टा दुखेन त्यत्रो टाढाबाट हिँडेर आउँदा?
खुट्टा त दुख्यो भने नि यसो हेर्न मन लागेको
हो र? भनेपछि अहिले झरनामा रमाइलो लाग्यो?
रमाइलो लाग्यो।
खै त अनि यस्तो झरना हेरेर के रमाइलो भन्छ, यो हाम्रो के अरे गैरीबारी झरना पनि भन्छ। र अहिले चाहिँ सुकेको छ। अब यो बर्खाको बेलामा एकदम टन्न भरिभराउ हुन्छ र मान्छे पनि यहाँ खोचाखोच प्याक हुन्छ। अरू के छ बहिनी? अनि तिमीहरू घरमा कति कतिमा पढ्छौ अहिले तिमीहरू?
म आठमा, ऊ छमा, उनीहरू दुईटा सातमा।
सातमा पढ्छ। ल ठिक छ। र मेरो यो युट्युबमा हेरिसकेपछि युट्युबमा हेर है, मेरो यो आज गएर हामी बेलुकातिर अपलोड गर्छु मैले, ट्याक्कै युट्युबमा नि आउँछ है।
के हो र?
अहिले म तिमीहरूलाई दिन्छु मेरो